घन घोर घर घर मुखी चैन्द्रित मातङ्गी गणनाथ रुद्र सहिता रक्षन्तु मातरः मातृकाभ्यो नमः। अथ चतुष्षष्टि पूजनम्।
देब्रेपट्टि पसिना आयो भनेदेखि जनतालाई दुःख दिने र दाहिनेपट्टि पसिना दियो भनेदेखि राजकाज र यो राज्य गरिरहेको अब सत्ता गठबन्धन जे होस् माथिल्लो स्तरका व्यक्तिहरूलाई चाहिँ नि दुःख पुग्छ भन्ने छ। र यो वर्ष चाहिँ नि दाहिनेपट्टि नै आएको छ है, दाहिनेपट्टि नै आएको छ।
ए
यो पसिना आएको कुरा चाहिँ 2090 सालदेखि मान्छेले ख्याल गरे। भारी बोक्नेहरूले, ढाकर बोक्नेहरूले, ढाक्रेले गएर भारी बिसाएर भात पकाउँदाखेरि त्यहाँ चाहिँ नि ढुङ्गा हलिएको र त्यसलाई चाहिँ नि हान्दाखेरि त्यहाँबाट रगत आएको र ढाक्रेहरू चाहिँ त्यहाँबाट यो के हो भनेर डरले भागेको। अलिक पर गएपछि एउटा जोगी रूपमा महादेवको दर्शन पाएर महादेव रहेछन्, उनीहरूलाई थाहा भएन, एक तर रगत आइरहेको। ढाक्रेहरूले के भयो बाबाजी तपाईँलाई किन यस्तो रगत आयो भन्दा मलाई कसैले हिर्कायो त्यहाँ पर अनि मेरो रगत आयो भनेपछि ती भारी बोक्नेहरूको मनमा ए हामीले त कतै गरेको यो क्रियाले यस्तो भएको होइन भनेर उनीहरू पुनः त्यो ढुङ्गामा आएर माफ मागेर हजुरलाई हामी पञ्चबली सहित पूजा गर्छौँ भनेर त्यतिखेरदेखि पञ्चबली दिने चलन आयो भन्ने एउटा किंवदन्ती छ।
गुरु नमस्ते, स्वागत छ।
नमस्कार
आराम हुनुहुन्छ गुरु?
हजुर, मलाई आराम छ, एकदम आराम छ।
तपाईँ आज यसरी हातमा काँचको थाल र डमरू बोकेर हिँड्नु भएको छ र अगाडि छातीमा तपाईँले मयुरको प्वाख पनि बोकेर हिँड्नु भएको छ।
होइन, यो यस्तो छ, अब मलाई कालोका काल महाकालको जुन आशीर्वाद छ र 9 दिनसम्म पूजा गर्ने जुन दुर्गा भवानी हुनुहुन्छ उहाँको शक्ति छ, यो दुईटाले आशीर्वाद भएको कारणले अब यो चाहिँ भनेको देवाधिदेव महादेवको प्रिय सखा भगवान विष्णु, उहाँको अवतरित रूप कृष्ण राम, अब अरू पनि धेरै लिनुभयो उहाँले।
ए
त्यस कारणले यो चाहिँ नि हजुरको महादेवको प्रिय। धामी झाँक्रीहरूले तपाईँको ढ्याङ्ग्रो बजाउँछन्, तर मैले चाहिँ नि यसैबाट ब्लेसिङ गर्छु, यो डमरूबाट।
तपाईँ चाहिँ डमरू थोरै प्रसङ्गतिर जाउँ गुरु। जस्तो तपाईँले, मैले स्टार्टिङमा पनि भनिहालेँ, तपाईँले भन्दै हुनुहुन्थ्यो केही दिन अगाडि अब राज परिवारबाट चाहिँ क्षमा पूजाको तयारी हुँदैछ, सामग्रीहरू जाँदैछ, केही दिन पछाडि राज परिवार त्यो ठाउँमा क्षमा पूजाको लागि स्वयं त्यहाँनिर जानुहुनेछ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो क्षमा पूजाको सामानहरू पुग्यो अरे भन्ने कुरा हामीले सुनेको गुरु, के हो यो वास्तविकता तपाईँलाई थाहा हुन्छ?
अब यसको वास्तविकता चाहिँ कसरी जानु पर्यो भने हो, हामीले नै अनुरोध गरेका हौँ, हाम्रा प्रमुखले चाहिँ गएर त्यहाँ क्षमा पूजा गर्नु पर्यो, पूजा दिनु पर्यो, वैदिक विधि अनुसारले जुन चल्दै आएको पूजा छ त्यसैलाई चाहिँ नि मध्यनजर राखेर दिनु पर्यो भन्ने थियो। अब यसमा चाहिँ नि कस्तो छ भने तपाईँको यो श्रावणको महिना भएको कारणले त्यो पञ्चबली सहित दिने चलन त्यहाँ पञ्चबली सहित दिने पूजा भएको कारणले अब अहिले चाहिँ नि सायद पूजा दिन मिल्दैन, पञ्चबली दिन मिल्दैन, यो महिना त्यस्तो महिना।
ए ए
त्यो कारणले गर्दाखेरि पनि अब राजपरिवारबाट पूजाको सामग्री पुगे पनि अब त्यसको सम्पूर्ण विधि नपुग्ला। त्यो विधि पुर्याउनको लागि अब छिटो पूजा होइन, तपाईँको अलिकति त्यसलाई पर्खेर एउटा साइत हेरेर त्यसलाई पूजा गर्न चाहिँ नि अति आवश्यक देखिन्छ। र त्यही हिसाबले जुन हिसाबले पूजा दिने गरिएको थियो, जुन हिसाबले त्यहाँ क्षमा गर्ने चलन थियो, क्षमा माग्ने चलन थियो, त्यो हिसाबलाई नै पछ्याएर चाहिँ नि पूजा गर्न अति उपयुक्त हुने कुरा देखिन्छ र त्यही गरिराख्नु भएको होला पूजाको सामान पुगे तापनि।
यो अहिले साउनमा पूजा गर्न नमिल्ने भएको कारण चाहिँ उहाँ चाहिँ भदौमा चाहिँ पूजा गर्न जाँदै हुनुहुन्छ। क्षमा पूजा चाहिँ पुर्याइसक्नुभयो, तर स्वयं आफू चाहिँ भदौमा अथवा साइत हेरेर जाँदै हुनुहुन्छ, होइन त?
अब पूजा गर्दाखेरि भिमेस्वर, भिमेस्वर भनेको एक भीमसेन होइन, भीम, सेन, महादेव र नारायण तिनटाको रूप एउटा भिमेस्वर महादेव, जसलाई दोलखा भीमसेन भनेर चिनियो।
दोलखा भीमसेनको उत्पत्ति कहिले भयो भन्ने कुरोको जानकार छैन, कसैलाई थाहा पनि छैन।
हजुर।
तर दोलखा भीमसेन चाहिँ नि अब पहिले जङ्गलै जङ्गल भएको, अब जनसङ्ख्या त कम, सबैलाई थाहा भएको कुरा यो, मैले दोहोऱ्याउनु भन्नुपर्ने आवश्यकता नभएको। त्यतिखेर चाहिँ नि अब भारी बोक्नेहरूले, ढाकर बोक्नेहरूले, ढाक्रेले गएर भारी बिसाएर भात पकाउँदाखेरि त्यहाँ चाहिँ नि ढुङ्गा हलिएको र त्यसलाई चाहिँ नि हान्दाखेरि त्यहाँबाट रगत आएको र ढाक्रेहरू चाहिँ त्यहाँबाट यो के हो भनेर डरले भागेको। अलिक पर गएपछि एउटा जोगी रूपमा महादेवको दर्शन पाएर, महादेव रहेछन्, उनीहरूलाई थाहा भएन, एक तर रगत आइरहेको। ढाक्रेहरूले के भयो बाबाजी तपाईँलाई किन यस्तो रगत आयो भन्दा, मलाई कसैले हिर्कायो त्यहाँ पर अनि मेरो रगत आयो भनेपछि ती भारी बोक्नेहरूको मनमा ए हामीले त कतै गरेको यो क्रियाले यस्तो भएको होइन भनेर उनीहरू पुनः त्यो ढुङ्गामा आएर माफ मागेर हजुरलाई हामी पञ्चबली सहित पूजा गर्छौँ भनेर त्यतिखेरदेखि पञ्चबली दिने चलन आयो भन्ने एउटा किंवदन्ती छ।
हजुर।
अब इतिहासलाई फर्केर हेर्दाखेरि अब त्यो शिलामा आउने पसिना त कति आयो आयो, जहाँको पसिना आए पनि, जतापट्टि पसिना आए पनि त्यसलाई कपासले पुछेर दरबारमा चलाउने पठाउने चलन पहिले थियो। अब त्यो चलन अहिले छ छैन। यदि छ भनेदेखि त्यो त्यहाँबाट पसिना पुछेर पठाइएको जुन कपासहरू छ त्यसलाई के गर्ने गरिएको थियो त्यो दरबारलाई थाहा होला, अब हामीलाई थाहा छैन, त्यसलाई गर्नु होला। तर एउटा कस्तो छ भने देब्रेपट्टि पसिना आयो भनेदेखि जनतालाई दुःख दिने र दाहिनेपट्टि पसिना दियो भनेदेखि राजकाज र यो राज्य गरिरहेको अब सत्ता गठबन्धन जे होस् माथिल्लो स्तरका व्यक्तिहरूलाई चाहिँ नि दुःख पुग्छ भन्ने छ। र यो वर्ष चाहिँ नि दाहिनेपट्टि नै आएको छ है, दाहिनेपट्टि नै आएको छ।
ए
यो पसिना आएको कुरा चाहिँ 2090 सालदेखि मान्छेले ख्याल गरे, त्योभन्दा अगाडि पनि पसिना आएको हो, तर त्यसलाई त्यति ख्याल गरिएन। 90 सालमा पसिना आएको देखियो, भुइँचालो आयो, विनाशकारी भुइँचालो आयो, ठुलो भुइँचालो आयो। ए दोलखा भीमसेनमा 90 सालमा पसिना आयो, भुइँचालो आयो। 2007 सालमा पसिना आयो, राणा शासन गयो।
गयो।
11 सालमा पसिना आयो, राजा त्रिभुवनको स्वर्गारोहण भयो।
ए
अनि हजुरको अब यस्तै तरिकाले यो तपाईँको 28 सालमा आयो, त्यतिखेर राजा महेन्द्रको स्वर्गारोहण भयो।
ए
2035 सालमा आयो, जनमत सङ्ग्रह भयो।
ए
अब 2045 सालमा आयो, भूकम्प पनि आयो, प्रजातन्त्र पनि आयो।
ए
2057 सालमा आयो, यहाँ राजपरिवारमाथि त्यो घटना घट्यो, सबैलाई सर्वविदितै छ। अब एवं रीतिले तपाईँको 2064-65 सालतिर एकचोटि आयो, त्यतिखेर नेपालबाट राजतन्त्रलाई नै गयो भनेर अहिलेसम्म पनि त्यही चलिरहेछ। 2075 सालमा पसिना गयो आयो, त्यतिखेर तपाईँको कोरोना आयो, जनताले दुःख पाए।
कोरोना आयो।
अहिले 2081मा गयो दाहिनेपट्टिबाट। यसले भनेको सत्तालाई दुःख दिने हो, यो ठुला व्यक्तिलाई दुःख दिनलाई हो।
ए दुर्घटनालाई चाहिँ कसरी हेर्न सकिन्छ? जुन अस्ति प्लेन दुर्घटना भयो
दुर्घटना पनि हो, दुर्घटनाहरू अब अनिष्टहरू हुने सङ्केत, र यसको बेसी दुर्घटना हुने भनेको चाहिँ तपाईँलाई ठुलोलाई, राज्यका निकायलाई, ठुला निकायलाई जसले राज्यलाई सञ्चालन गरेको छ उनीहरूलाई चाहिँ नि आउने हो यो सङ्कट भनेको, यो अनिष्टता उनीहरूमाथि खनिने हो।
राज्यलाई,
र यो कुरा उहाँहरूले बुझ्नु होला। अब किनभने भीमसेन भनेको एउटा शक्तिशाली देवता हुनुहुन्छ र त्यो देवतालाई सबैले नै प्रार्थना गर्नु, क्षमा माग्नु, क्षमा पूजा गर्नु एकदम जरुरी छ।
तपाईँले भन्दै हुनुहुन्थ्यो राजदरबारबाट क्षमा पूजाको सामग्रीहरू जाँदैछ भनेर भन्दै हुनुहुन्थ्यो, भनेको केही दिन पछि गएछ, कहिले गयो त्यो पनि ठ्याक्क भनिदिनुहोस् न।
मैले हजुरलाई त्यही उसमा भनेको थिएँ होइन, यतिखेर अब अहिले नै सम्भव त छैन, तर यो अर्को हप्तामा जाला भनेर, तर गयो, ठिक छ, क्षमा पूजा अब त्यहाँ भयो पनि हुन्छ पनि होइन, तर त्यो चाहिँ त्यहाँको चलन अनुसारले पञ्चबली पूजा दिने चलन, त्यो बलि चाहिँ नि अहिले दिनु हुँदैन, यदि दिन लागेको भए पनि है दिनु हुँदैन।
ए
त्यो चाहिँ नि त्यसको समय आएपछि अब यो महिना सिद्धिएपछि दिनु होला भनेर मेरो चाहिँ नि यसमा अनुरोध छ।
जस्तो अहिले भीमेश्वरको शिलामा पसिना आउने क्रम कस्तो छ त? अहिले जारी नै छ कि या रोकिएको अवस्था छ, त्यो पनि जानकारी दिनुहोस् त।
अहिले त रोकिएको अवस्था छ, अहिले मैले बोलिरहेको बेलामा, हजुरले सुनिरहेको बेलामा चाहिँ नि अहिले रोकिएको छ अहिले चाहिँ।
अहिले रोकिएको। जस्तो यहाँले भन्नुभयो अहिले चाहिँ यो महिनामा चाहिँ पूजाआजा गर्नु हुँदैन, पञ्चबली दिनु हुँदैन भनेर भन्दै गर्दा यही पशुपति क्षेत्रमा तपाईँको ठुलो कोटी होम लगाइएको छ, किन यो जनतालाई भ्रममा पार्न लगाइएको हो त?
अब यस्तो छ, कोटी होम लगाउन नराम्रो कुरा होइन। यो महिना भनेको महादेवको आराधना गर्ने हो, देवाधिदेव महादेवको आराधना गर्ने महिना हो। अब यतिखेर चाहिँ श्री हरि विष्णु भगवान क्षीर समुद्रमाथि शेष नागको आसन लगाएर उहाँ एकदम आफ्नो चिर निन्द्रामा हुनुहुन्छ, हाम्रो शास्त्रले भन्छ यो कुरा। र अब कोटी होम लगाउन नराम्रो कुरा होइन, लगाउन राम्रो कुरा हो। तर यो कोटी होमको साइड 1 गतेदेखि लगाइयो कोटी होम। कोटी होमको साइड भनेको 28 गते थियो।
ए असार 28 गते।
28 गतेबाट उहाँहरूले सुरु गर्नुपर्छ। 28 गतेबाट, असार 28 गते यो लग्न थियो। असार 28 गतेबाट उहाँहरूले सुरु गरेर लगाउनु पर्थ्यो, तर त्यसो गरिएन। त्यतिखेर चाहिँ हरेक र्याली, कता ट्याक्सी र्याली, कता साइकल र्याली, हरेक र्याली गरेर तपाईँको यसलाई चाहिँ नि 1 गतेबाट सुरु गरियो। अब यसमा चाहिँ नि त्यो कलश यात्रा भनिन्छ, त्यो कलश यात्रा गरियो। त्यो कलशलाई ल्याएर चाहिँ मञ्चमा जहाँ वाचक गर्छ वाचिकाले शब्दहरू, त्यो मञ्चमा चाहिँ नि राख्नुपर्ने कलशहरूलाई यता साइडपट्टि राखेको देखिन्छ, पूर्व साइडतिर। त्यो साइडमा राख्ने होइन। त्यो कारणले गर्दा त्यो कोटी होममा पनि अनिष्टता हुन्छ भयो। अस्ति भर्खर मैले सुनेको थिएँ, सुमार्गी भवनभन्दा अगाडि पनि एउटा खाना खाने पाण्डल थियो, त्यो पाण्डल चाहिँ नि भत्कियो या भत्काइयो, हावाले उडायो, जे होस् त्यो संरचना भत्कियो।
ए
यो अनिष्टताको प्रतीक हो। जस्तै कि त एकजना वाचिका हुनुहुन्छ राधिका दासी, उहाँ पनि बिरामी भएर ढल्नुभयो। किनभने तपाईँको जुन लग्न छ, जुन शुभ कार्य गर्नु छ, त्यो लग्नलाई पछ्याएर त्यही लग्नको आधारमा गर्नुपर्छ। प्राकृतिकले दिएको, अब तपाईँको यो ग्रहले दिएको, नक्षत्रले दिएको, तिथिले दिएको समयलाई अपहेलना गरेर आफ्नो खुसीले गर्यो भने त्यो राम्रो हुँदैन। यो चाहिँ नि म विश्व भण्डारीजीलाई भन्न चाहन्छु। विश्व भण्डारी उर्फ अहिले हुनुहुन्छ उहाँ विजय कृष्ण मूर्ति यहाँ, तर उहाँको नाम त विश्व भण्डारी हो।
विजय कृष्ण।
उहाँलाई म भन्छु, आयोजकै उहाँ हुनुहुन्छ भन्ने सुन्छु म।
ठिक छ, यो पाटोमा पछि जाउँ, पछि कुनै दिन कुरा गर्नेछौँ हामी। जस्तै अब केही गुरु माता झाँक्री र केही ज्योतिषहरू र केही एकदम विज्ञ व्यक्तिहरूले चाहिँ के भनेका छन् भने नि, अब भीमेश्वरको शिलामा राजपरिवारबाट क्षमा पूजा गरिसके पछाडि राजतन्त्र फर्किने सम्भावना छ है भनेर एउटा आकलन गरिरहेका छन् क्या। तपाईँलाई चाहिँ के लाग्छ?
मैले यो हेरेको कुरा हजुरलाई अगाडि पनि भनेको छु, अहिले पनि भन्छु। यो 2082 असोज महिनासम्म यो योग छ। यति भित्रमा
ए हुन्छ, म एकछिनतिर आउँछु नि सर।
उहाँहरू सबैले शक्ति लगाउनु भयो भनेदेखि स्थापना पक्कै पनि होला। अब यसमा चाहिँ नि अब जो राजा हुनुहुन्थ्यो उहाँले पनि यसमा चासो दिनु पर्यो, उहाँले दिइराख्नु भएको होला होइन। अब यो भयो भने यो जोग छ, यो संजोग हो, यो मिलेको छ, यो सबै कुरो त्यो 82 सालको असोज महिनासम्म, 6 महिनासम्म, फेरि असोजदेखि कार्तिक मङ्सिर लागेपछि त्यो समाप्त हुँदैछ। त्यहाँसम्म भयो भने, त्यहाँसम्म गर्न सकियो भनेदेखि, विधि पुर्याउन सकियो भने त्यहाँसम्ममा सम्भावना
यो तपाईँको भनाइ चाहिँ 2082 असोज महिनासम्म संजोग छ, राजपरिवार फर्किने सम्भावना देख्नुहुन्छ तपाईँले।
महिनासम्म संजोग छ, आउने संजोग छ, संजोग छ
राजाले छोडेको नासो
जनतालाई
जनतालाई छोडेको नासो या जनताले पुनः फेरि राजालाई फिर्ता दिलान् कि अथवा राजाले आफै खोसेर लिने कि के छ त?
होइन, जनताले फिर्ता दिन्छन्, जनताले फिर्ता दिन्छन्, जनताले फिर्ता दिन्छन्।
जनताले नै फिर्ता दिन्छन् पक्का?
अब मैले तपाईँलाई केही चिज दिएँ, तपाईँले मलाई दिनु भने मैले तपाईँलाई फिर्ता दिनु पर्यो नि, मैले अर्कोलाई उहाँलाई फिर्ता दिएर त भएन होइन, चलाउन नसकेपछि दिनु पर्यो।
चलाउन नसकेपछि दिनु पर्यो फेरि।
हो, गुरुले एकदम जायज कुरा गर्नुभयो।
ए भनिसके पछाडि अहिले चाहिँ जुन राजाले जुन नासो छोडेका थिए जनतालाई अथवा यी नेताहरूलाई चलाउन सकेन, अब चाहिँ फेरि पुनः राजालाई नै फिर्ता गर्नुपर्ने अवस्था आयो होइन त त्यसमा?
अब यसमा चाहिँ कस्तो छ भने हजुरको, अब मैले भनिहालेँ 2082 साल असोज महिनासम्म जोग मिलेको छ। अब त्यहाँसम्म जति सक्दो पहल गर्नु होला, त्योभन्दा अगाडि पनि हुन सक्ला।
होइन।
भाग्यले दिएर मात्रै हुँदैन, कर्म गर्नु पर्यो।
भाग्यले दिनुपर्छ, भाग्यमा छ भनेर ढोकामा दुध दिएर अडिँदैन भन्छ नि। कर्म गर्नुपर्छ, हामी कर्म गर्न आएको हौँ।
कर्म गर्नु पर्यो। खोइ त राजाबाट त कर्म गरेको देखिँदैन नि त।
गर्नुभएको होला। अब उहाँ फिल्डमा उत्रेर हाफपेन्ट लाएर दौडिने कुरा भएन। अब उहाँले आफ्नो हिसाबले आफ्नो जुन ठाउँमा बस्नुपर्ने हो।
होइन, कुनै ठाउँमा एउटा प्रोग्राम गरेर एउटा जनतालाई हिंस त दिनु पर्यो नि। अब चाहिँ त्यो नासो म फिर्ता लिन्छु भनेर भन्नु पर्यो, अनि पो जनताले पनि साथ देला त, देला नि त, होइन? राजा त मौन बसेको देखियो नि त अहिले त।
हजुरको कुरा सही हो। अब राजाले टाइम टाइममा अभिव्यक्ति दिएको सामाजिक सञ्जालबाट देखिन्छ। अब समय आयो, अब बेला भयो, यदि जनताले मलाई मान्छन् दिन्छन् भनेदेखि म लिन्छु, म यसको प्रतिनिधित्व गर्न तयार छु भनेर उहाँले सामाजिक सञ्जालहरूतिर बोलेको कुराहरू हामीले पनि हेरेका छौँ। र हामीले हेर्दाखेरि उहाँको यो अहिले संजोग पनि छ। तपाईँको अहिले यो तपाईँको यो व्यवस्थालाई भनेको 7.5 छ। यो तपाईँको यो 7.5 भनेको 75 दिन लागेछ। यो 82सम्म रहन्छ, 82 त्यही असोज महिनासम्म रहन्छ।
82सम्म रहन्छ।
अनि यो व्यवस्थालाई चाहिँ नि त्यो 7.5 लागेको 82 असोजसम्म र यही भित्रमा भयो, उनीहरूलाई 7.5 लागेको बेलामा भयो भने भयो। अहिले चाहिँ तपाईँको भूत प्रेत मसानहरूको सञ्जालद्वारा यो शक्ति सञ्चालित एउटा अदृश्य शक्ति जस्तो। अनि यो अवधिमा चाहिँ नि अब राजाले लिन सक्नुभयो, जनताले दिन सके लिन सके भनेदेखि यो संजोग मिलेको छ। यो संजोगमा पक्कै पनि होला भन्ने हामीलाई विश्वास लाग्यो।
मौका यही नै हो, राजाले यो मौका चाहिँ चुकाउनु हुँदैन है।
हुँदैन, फलाम तातेको बेलामा हतौडा हान्नुपर्छ, त्यसले आकार लिन्छ, नत्र भनेदेखि सेलाएपछि केही आकार लिँदैन, त्यो हँसिया पनि बन्दैन, हतौडा पनि बन्दैन।
जस्तै अब गुरुकै बारेमा थोरै बुझौँ। केही व्यक्तिहरूले धेरै तपाईँका भक्तहरूले तपाईँसँग कन्ट्याक्ट गर्न चाहिरहेका छन्, तपाईँसँग जोडिन चाहिरहेका छन्, तपाईँको आशीर्वाद लिन चाहिरहेका छन्। तपाईँसँग भेट भएन, उहाँसँग कन्ट्याक्ट पनि भएन भन्ने एउटा गुनासो पनि आइरहेको छ। तपाईँ आज हामीले भेट्यौँ यो थाल डमरू र छातीमा यो मयुरको प्वाख बोकेर यो पशुपति एरियामा घुम्दै हुनुहुन्छ। यो चाहिँ तपाईँको कुनै थान केन्द्र नभएर तपाईँ यसरी घुमिराख्नु भएको हो कि अथवा तपाईँले हेराउने विधि नै यही नै हो कि हो?
होइन, यस्तो छ, मेरो ठाउँै नभएको होइन, ठाउँ छ, तर ठाउँ चाहिँ नि अब तयारी गरेर त्यहाँ पनि प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै भक्तजनहरूलाई त्यहाँनिर चाहिँ नि सेवा दिन सकिन्छ। अब यसै त म तपाईँको बिहान आफ्नो जुन ठाउँमा मेरो आश्रम भनौँ या जे भनौँ म बस्छु, त्यो ठाउँबाट निस्किँदाखेरि नै म शक्तिहरूलाई आफूमा धारण गरेर निस्किन्छु, शक्तिहरू मसँग नै बस्छन्। अब यो चिज भनेको हजुरको यो चिज भनेको शक्तिशाली चिज हो। अब यो भनेको चाहिँ नि अब भक्तजनहरूलाई बाटोमा भेट हुन्छ।
ए
अब के भन्ने गरिएको छ भने
त्यो त भनेपछि तपाईँ जुनसुकै ठाउँमा जाँदा पनि थाल डमरू र त्यो एनी टाइम रहिरहनेछ।
यो मसँग एनी टाइम रहन्छ, यो दुईटा चिज, यो तिनटा चिज, यो
ए भने पछाडि भक्तहरूलाई, तपाईँको भक्तहरूलाई चाहेको खण्डमा तपाईँले जुनसुकै ठाउँमा पनि सेवा दिन मिल्छ।
यहाँ पनि हेर्नु, यहाँ यो यही अहिले तपाईँहरूले जुन ठाउँमा मलाई भेट्नुभयो, यो एउटा तपाईँको पशुपति क्षेत्रमा, यहाँ पनि भक्तहरू आउनुभयो। अब उहाँहरूले बाबाजी भनेर भन्नुभयो, उहाँहरूलाई मैले दिन सक्ने सेवा मैले यहाँ पनि दिएँ, तयार मिल्छ, दिन मिल्छ।
जुनसुकै ठाउँमा पनि दिन मिल्छ उहाँ।
तर अब धेरै अब गहन गहन गोप्य कुराहरू जुन छ त्यो चाहिँ नि त्यो आश्रममा स्थानमा जहाँ चाहिँ नि प्राण प्रतिष्ठा गरिएको हुन्छ त्यहाँ। अब यो भनेको त देवभूमि, यहाँ त त्यसै पनि अब प्राचीन कालदेखि नै यहाँ प्राण प्रतिष्ठा छ, यहाँको लागि हामीले केही गर्नु पर्दैन, हामीले यहाँ माफी मागे पुग्यो। र यसको लागि
तपाईँको आश्रम चाहिँ कुन ठाउँमा त्यो पनि भनिदिनुहोस् न।
आश्रम चाहिँ नि यो
टोखामा।
टोखामा बन्दैछ। अब यो
ए तपाईँ त्यहाँदेखि पहिलाको ठाउँदेखि सरेर अहिले टोखा जाँदै हुनुहुन्छ।
टोखामा जाँदैछु। अब यो चाहिँ नि हाम्रो यता बानेश्वर 31तिर थियो। अब त्यहाँ पनि अब कति भक्तजनहरूले देख्नुभयो, कतिले देख्नु भएन। अब मैले मिडियामा इन्टरभ्यू दिने गरेको थिएन हेर्नु, अब हजुरहरूलाई नै अब क्रमशः भेट भयो एउटा दुईवटा ठाउँमा, अनि हजुरहरूको मार्फतद्वारा मैले दिएँ।
हजुर हजुर।
र हजुरहरूले चाहिँ नि मलाई अब कुनै हजुरहरूको समस्याहरूको विषयमा देखाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भनेदेखि एक मुठी गहुँ त्यसलाई केलाएर त्यो झुससित चाहिँ होइन, आज एकजना भक्तजनले झुसै शुद्ध ल्याउनु भएछ र पनि मैले गर्ने कुरा उहाँलाई गरिदिएँ, हेरिदिएँ होइन।
ए होइन, कतिपय माता झाँक्रीले चामलबाट हेराउँछन्, तर तपाईँले गहुँबाट भन्नुभयो।
हजुर, म चाहिँ गाउँबाट हेरिदिन्छु, त्यो चामलबाट अक्षताबाट पनि हेर्छु, तर म गाउँबाट भनेको ठिक 100मा 100, 100मा 100% चाहिँ नि त्यो मिल्ने भएको कारणले अनि मैले गाउँबाट एक मुठी गहुँलाई राति सुत्नुभन्दा अगाडि एउटा कपडामा या त एउटा सानो झोलामा पोको पारेर आफ्नो मनमा के प्रश्न म गुरुजीलाई गर्छु भोलि भन्ने हिसाब राखेर सिरानी मुनि राखेर सुतेर बिहान उठेर त्यो लिएर आउनु होला। अनि तपाईँको प्रश्न पनि लिएर आउनु होला, समस्या पनि लिएर आउनु होला। यो म भएको ठाउँमा मान्छे आउने होइन, हेर्नु, पीडा आउने हो।
पीडा हुने हो।
यो स्क्रिनमा जुन नम्बर दिएको छ यसमा फोन गरेर आउनु होला। यो भनेको पीडाले फोन गर्ने हो, उहाँ व्यक्ति म कहाँ कुदेर आउने होइन, पीडा कुदेर आउने हो। सबैलाई पीडा छ, पीडित छन्। अब संसारै पीडित बनाए हेर्नु। अब यो थर्ड वर्ल्ड यो विश्वयुद्ध हुन्छ भन्छन्। अब यो विश्व यो हजुर
तपाईँलाई भेट्नलाई कहाँ कहाँदेखि र कस्ता कस्ता बिरामीहरू भक्तहरू आउनुहुन्छ त्यो पनि थोरै क्लियर गरिदिनुहोस् न।
जस्तै बिरामी आए पनि हुन्छ भेट्नको लागि, तर एलोप्याथिक जुन डक्टरी औषधि खाइराख्नु भएको छ उहाँहरूले डक्टरी औषधि चाहिँ खाइराख्नु होला, फेरि नछोड्नु होला। अब हामीले हाम्रो ब्लेसिङद्वारा आशीर्वादद्वारा हामीले दिन सक्ने हामी दिन्छौँ। हामी महाकालले जे दिनुहुन्छ, जे शक्ति दिनुभएको छ त्यसलाई हामी दिन्छौँ भन्ने कुरा म भन्न चाहन्छु।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।